आदरणीय दर्शक महानुभावहरू, धारापानी अनलाइन मिडियामा विशेष गरेर यहाँलाई हार्दिक स्वागत गर्दै दर्शक महानुभावहरूमा आज भने श्रमदान अभियानमा निरन्तर खटिरहनुहुने एकजना श्रमदाताज्यूलाई मैले यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। उहाँलाई हामी परिचय उहाँ मार्फतै गराउन गइरहेका छौँ। नमस्कार हजुर।
नमस्कार, म सबैभन्दा कान्छी श्रमदाता मुना विश्वकर्मा, हाल बसाइ धरान 11 र पढाइ निरन्तर 12को परीक्षा दिएर बसिरहेकी छु।
भनेपछि तपाईँ श्रमदान अभियानको सबैभन्दा कान्छी श्रमदाता हुनुहुन्छ।
हजुर।
यो हामीले मात्रै भनिरहेका छैनौँ, तमाम सञ्चार माध्यम अथवा श्रमदान स्थलमा पनि ती कुराहरू आइरहेकै हो।
हजुर।
तथापि यहाँ जुन समयमा हर्क साम्पाङज्यूसँग पहिलोचोटि कहाँ भेट भएको थियो यहाँको?
मैले अब भेट त हाम्रो त अब भनौँ न, मैले मेयर साहबलाई देखेको पनि थिएँ, मेयर साहबले पनि मलाई देख्नु चाहिँ भएको थियो, तर हाल हाम्रो बोलचाल भनेको चाहिँ ग्रिन टीमा भएको थियो।
ग्रिन टीमा।
हजुर।
ग्रिन टीमा मेयर साहबसँग बोलचाल तपाईँको भयो होइन?
हजुर।
त्यो बोलचाल हुनुभन्दा पूर्व एउटा यहाँलाई एउटा स्मरण गराउन चाहन्छु, जुन समयमा तपाईँ कोकाकोला भाग 1 कै पाइप खन्नका लागि तपाईँ श्रमदानमा जानुभएको थियो।
हजुर। हजुर।
त्यतिखेर तपाईँले मेयरको समर्थन गर्नुभएको थियो।
हजुर।
त्यतिखेर निकै तपाईँ एउटा ट्रेन्डिङमा रहनुभएको थियो त्यो अवस्थामा।
हजुर।
त्यतिखेर कस्तो फिल गर्नुभएको थियो?
अब त्यति बेला त अब होइन, जस्तो मान्छे जस्तो राम्रो काम मैले सायद त्यही नै भनेको थिएँ र त्यो मेरो भनाइलाई चाहिँ सम्पूर्ण देशभरि र नहुने 3 करोड नेपालीहरूले चाहिँ मलाई साथ सपोर्ट माया हौसला दिँदा चाहिँ म एकदमै खुसी भएको थिएँ, किनकि मैले चाहिँ त्योभन्दा अगाडि म आफ्नै पर्सनल आइडीमा पनि मलाई चिन्नुहुन्थ्यो होइन, र साथसाथै चाहिँ मैले चाहिँ श्रमदानबाट अर्को चिनिने मौका पनि पाएको छु। अब मलाई चाहिँ मेरो पर्सनलबाट चाहिँ मुना विश्वकर्मा भनेर चिन्नुहुन्थ्यो भने मलाई चाहिँ श्रमदाताबाट चाहिँ कान्छी श्रमदाता भनेर मैले अर्को नाम पनि पाएको छु र त्यति बेला चाहिँ मलाई एकदमै खुसी लाग्छ।
त्यो अवस्थालाई स्मरण गर्नुहुँदाखेरि तपाईँ अत्यन्तै खुसी र एउटा भावुक पनि बन्नुहुन्छ क्यार, किनभने त्यो समय एउटा यति महत्त्वपूर्ण समय थियो जो चाहिँ धरानका प्रत्येक मिडियाले यहाँलाई कभरेज गरेको अवस्था थियो त्यो समयमा।
यस्तो थियो क्या, सुरुमा चाहिँ मैले धेरैलाई त दिएको थिइनँ इन्टरभ्यू, अब आधी उधीलाई दिएको थिएँ। अनि त्यस पछाडि मलाई भोलिपल्ट मेयर साहबले चाहिँ श्रमदानको टि सर्ट दिन बोलाउनु भएको थियो र फेरि अनि अर्कोपल्ट शनिबार श्रमदान चाहिँ हामी बिरुवा रोप्न जाँदा चाहिँ त्यति बेला चाहिँ कति धेरै मिडियाहरूले चाहिँ घेर्नु भएको थियो र सोध्नु भएको थियो क्या, तपाईँलाई चाहिँ कस्तो म्यासेजहरू आइरहेछ, यति धेरै चिनिने मौका पाउनुभयो कस्तो हुन्छ भन्दा चाहिँ अब त्यो मिडिया होइन, त्यो अब त्यो मिडियाहरूको त्यो फोनहरू देखेर क्यामेराहरू देखेर म एकछिन त भावुकै भएँ होइन। र मलाई कस्तो लाग्यो भने साँच्चै नै मलाई चाहिँ अब चाहिँ सारा संसारले नै चाहिँ अर्को रूपले चिन्नुहुने रहेछ भन्ने चाहिँ मलाई अनुभव पनि भएको थियो। हजुर।
त्यतिखेर कसैले भन्ने गरेका थिए त्यही माहौलमा, मैले पनि सुनेको थिएँ, हाम्रो मुना विश्वकर्माज्यू जुन मुना बहिनी, त्यतिखेर अब उहाँ चाहिँ देशकै लागि एउटा चाहिँ अब्बल नारीको रूपमा परिचित भइसक्नु भएको छ र उहाँ पनि देशको कुनै एउटा जनप्रतिनिधि जस्तो गरिमामय पदमा आउनुपर्छ भन्ने खालका कुराहरू पनि त्यहाँ चाहिँ राख्नु भएको थियो। यो विषयमा तपाईँको के छ व्यक्तिगत धारणा?
मैले चाहिँ अब यसबारे चाहिँ मैले तपाईँकै मिडियाबाट खुलाउन चाहेँ। मलाई धेरैजनाले चाहिँ अब मलाई म अहिले पनि लाइभ बस्दाखेरि कतिजनाले भन्नुहुन्छ उपमेयर उठ्नु होइन, कतिजनाले भन्नुहुन्छ वडा सदस्य उठ्नु, कतिजनाले भन्नुहुन्छ वडा अध्यक्ष उठ्नु। सायद अब भाग्यले साथ दिएछ भने अवश्य पनि तपाईँहरूको वचन पुरा गर्नेछु भन्न चाहन्छु।
भाग्यले साथ दिए त उहाँहरूको
साथ दिएछ भने र तपाईँहरूको आशीर्वाद र भाग्यले साथ दिएछ भने अवश्य पनि तपाईँहरूको बाचा पुरा गर्नेछु भन्छु।
भनेपछि प्रयास जारी रहनेछ र प्रयास गर्दाखेरि आफ्नो नसिबमा लेखिएको छ भने पक्कै पनि पुरा हुनेछ र सारा नेपाली जनताहरूको सपना पुरा गर्नुहुनेछ भन्ने यहाँको आफ्नो व्यक्तिगत धारणा।
हजुर। हजुर। अब यस्तो हो, अब म वडा सदस्य उपमेयर मेयरमै नउठे पनि म एक होइन भ्रष्टाचार विथिति विसङ्गतिको चाहिँ अन्त्य गर्ने एक अब्बल नारीको रूपमा चाहिँ चिनिन चाहन्छु। हजुर, त्यो चाहिँ अवश्य पनि पुरा गर्नेछु, गर्छु जस्तो लाग्छ।
भनेपछि भ्रष्टाचार व्यथितिलाई निर्मूल गर्नका लागि जनप्रतिनिधि नै हुनुपर्छ भन्ने होइन, मुना विश्वकर्माको भनाइ त्यतातिर पनि जाउँ होइन।
हजुर। हजुर।
र जतिखेर तपाईँलाई मेयर हर्क साम्पाङज्यूले टि सर्ट श्रमदानको दिनुभयो, त्यो कमै मात्रामा व्यक्तिहरूले पाउने गर्छन् त्यो टि सर्ट जो मेयर हर्क साम्पाङको हातबाट, अन्यको हातबाट त धेरैले पाउँछन्, तर मेयर हर्क साम्पाङको हातबाट कमैले पाउँछन्, जो चाहिँ तपाईँले पाउनुभयो।
हजुर।
त्यतिखेर तपाईँलाई कुनै एउटा उपाधि जिते जस्तो, कुनै एउटा चाहिँ ठुलै रेस्पेक्ट भए जस्तो, श्रमदानप्रति अपनत्व भए जस्तो कस्तो फिल गर्नुभयो?
त्यति बेला चाहिँ टि सर्ट प्रायः कम कमै थियो होइन, र कम कम मध्ये पाउनमा चाहिँ म पनि सफल भएँ। अनि मेयर साहबले चाहिँ मैले तिमीलाई चाहिँ हाम्रो श्रमदानको टि सर्ट दिन्छु, यो टि सर्ट लाएर श्रमदानमा आउनु भन्दा चाहिँ मेरो चाहिँ खुसीको सीमा थिएन कि, किनकि अब मैले त्यहाँ सुनेको पनि थिएँ, मैले त्यहाँ कतिजनालाई भनेको थिएँ। साँच्चै नै म भन्नै पर्दाखेरि हाम्रोपट्टिको मान्छेहरू श्रमदान जाँदा पनि चाहिँ अहिलेसम्म पाउनुभएको छैन होइन। र म चाहिँ एक त्यो भाग्यमानी हो कि जसले चाहिँ यो देशको चाहिँ श्रमदान गरेर चाहिँ मैले भनौँ न एउटा हक अधिकार पनि पाएको छु जस्तो लाग्छ कि त्यो टि सर्ट लाएर चाहिँ होइन। म चाहिँ यो देशको लागि जन्मेको हो, म चाहिँ यो देशमा पसिना बगाउनको लागि जन्मेको हो जस्तो हुन्छ।
भनेपछि त्यो टि सर्ट लाएर अहिले तपाईँ श्रमदान गर्दै हुनुहुन्छ, त्यो टि सर्ट लगाइरहँदाखेरि त्यो टी सर्टको चाहिँ रेस्पेक्ट तपाईँले कसरी गर्नुभएको छ श्रमदान मार्फत?
हजुर। यस्तो हो, सर्वदानमा भनेको चाहिँ जति पनि नयाँ व्यक्तिहरू आउनुहुन्छ होइन, उहाँहरूलाई पनि चाहिँ अब्बल तरिकाले बढाउने कोसिस गरिरहेको छु। र जति पनि चाहिँ अब मैले नै नसके पनि होइन, अब जति पनि चाहिँ हिँड्न नसक्नेहरू हुनुहुन्छ, अब मैले चाहिँ दादाहरूलाई बोलाएर चाहिँ दादा यो मान्छेलाई चाहिँ तलसम्म पुऱ्याइदिनु भनेर आफ्नो भूमिका निर्वाह गरिरहेको छु भने अब कतै अब पाइपहरू लाँदा चाहिँ कतै होइन जाम भइरहेको छ भने चाहिँ के कारणले जाम भयो भनेर त्यो अगाडिपट्टि लगेर अगाडिपट्टि बढेर चाहिँ हामीले हेरिरहेको हुन्छौँ। अब मैले नै मात्र नभनौँ, हामी टि सर्ट लाउनेको कतिपय भूमिकाहरू त्यस्तो पनि रहेको छ। साथसाथै अब कसले चाहिँ कतै काम गर्नु सकिरहेको छैन भने होइन पालो परिचय दिने र अब नयाँ श्रमदाताहरूलाई चाहिँ सिकाउने होइन। अब सबैजनालाई गैँती चलाउन आउँछ, बेल्चा चलाउन आउँछ भन्ने छैन, सिकाउने अनि हरेक कुराहरू सिकाउने र आफूले आफूलाई परिचय पनि गराउने र उहाँहरूको पनि परिचय गराउने। अब फेरि अर्कोपल्ट पनि आउँदा चाहिँ हामीलाई नै सम्झिनुहोस् है भन्ने, अब उहाँहरूलाई पनि चाहिँ कसरी आफू जस्तै बनाउने होइन, उहाँहरूको ठाउँमा पनि चाहिँ कसरी आफूलाई जस्तै गराउने भनेर उहाँलाई सल्लाह सुझाव लिने, अनि फेरि अब आफूले पनि लिने होइन। अब आफूभन्दा ठुलोकोबाट त हामीले अब राम्रो कुरा सबै सुन्नुपर्छ होइन, र हामीले पनि चाहिँ अब हामीले जानेको दिनुपर्छ, उहाँहरूले जानेको लिनुपर्छ होइन। साथसाथै अब अनेक कानुन अब भनौँ न श्रमदानहरूमा चाहिँ अब जेसुकै जस्तोसुकै काम परे पनि चाहिँ खटिन चाहन्छु म चाहिँ, अथवा खोलाको बिचमा होस्, जङ्गलको बिचमा होस् होइन, पस्नै परे पनि नो मलाई चाहिँ कुनै भनौँ न गाह्रो साह्रो छैन होइन। किनकि म भनेको चाहिँ त्यो श्रमदानको टि सर्ट पाइसकिसकेको भनेपछि चाहिँ म चाहिँ ज्यान दिएर अगाडि बढ्न सकौँ होइन। यो देशमा चाहिँ रगत होइन पसिना दिएर अगाडि बढाउन सकौँ अनुभव भएर चाहिँ म अहिलेसम्म अगाडि बढिरहेको छु। र मैले चाहिँ त्यो भेष मैले जुन चाहिँ मेयर साहबबाट टि सर्ट पाएको छु, मैले चाहिँ त्यसरी नै रेस्पेक्ट गर्दै गइरहेको छु।
ए भनेपछि तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ, जसले चाहिँ टी सर्टको पनि एउटा एकदमै रेस्पेक्ट गरेर तपाईँ हरेक श्रमदानमा गइरहनु भएको अवस्था छ।
हजुर। हजुर, अब यस्तो हो, अब हामीले चाहिँ टि सर्ट दिँदा पनि चाहिँ अब मान्छे हेरेरै दिनुपर्छ, मान्छेले चाहिँ मलाई चाहिँ टि सर्ट दिएन भनेर कतिजनाले चाहिँ गुनासो गर्नुहुन्छ।
हो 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 हो।
तर मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहेँ भने हामीले मान्छे बुझेर टि सर्ट दिन सकेनौँ भने भोलिको दिनमा त मान्छेले श्रमदानको टि सर्ट लाएर भट्टे छिर्यो भने कसको बेइज्जत, मेयर साहबको त अपमान हुन्छ नि होइन।
हो हो।
अनि अब कुनै मान्छेले चाहिँ होइन अब लापरवाही गरेर होइन कतै फ्याँकिदियो भने कसको अपमान हुन्छ? मेयर साहबको अपमान हुन्छ। त्यसैले चाहिँ एउटा त्यो भेष पाइसकेपछि भनेको चाहिँ हामीले अगुवाई गर्नुपर्ने हुन्छ।
भन्ने यहाँको धारणा।
हजुर।
अन्तिममा जाँदाखेरि तपाईँ एउटा देशभक्ति र देशलाई माया गर्नुहुन्छ र देशलाई माया गर्ने मान्छे सधैँ नै देशप्रति समर्पित भएको हुन्छ र ऊ आफैमा भावुक पनि बन्छ र एउटा स्वाभाविक पनि हो।
हजुर।
र जति पनि श्रमदानमा आउनुहुने तमाम आदरणीय दर्शक महानुभावहरू हुनुहुन्छ र त्यहाँ हेर्नुहुने जो प्रत्यक्ष रूपमा श्रम गर्नुहुने श्रमदाताहरू हुनुहुन्छ, सम्पूर्ण चाहिँ महानुभावहरू जसले तपाईँलाई हेरिरहनु भएको छ अहिले धारापानी अनलाइन मिडिया मार्फत, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यति लामो समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्णमा चाहिँ जति पनि मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, हाम्रो धरानलाई, हाम्रो मेयर साहबलाई जति पनि साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरूको माया यसरी नै अब्बल अझै होइन राम्रो तरिकाले अझै माया बढ्दै जाओस्, हौसला मिल्दै जाओस्, साथ सपोर्ट मिल्दै जाओस्। र अहिले मैले तपाईँहरूलाई चाहिँ नयाँ खुसीको खबर चाहिँ सुनाउन चाहन्छु। हामीले चाहिँ माया धराने बेसार सँगसँगै चाहिँ केही दिनमा चाहिँ अब माया धराने साबुन पनि चाहिँ हाम्रो धरानमा ल्याइसकेका छौँ र अब केही दिन पछाडि चाहिँ हामीले बजारसम्म पुर्याउने छौँ भन्दै सम्पूर्ण आमा, दिदी, बहिनी, भाउजू लगायत अन्य नारीहरूमा चाहिँ आउँदै गरेको विशेष तिजको चाहिँ सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल, यहाँले विचार र संवाद राखिदिनु भयो।
हजुर।
हाम्रो व्यक्तिगत तर्फबाट र च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा यसरी नै अगाडि बढ्नुहोला भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु।